अहिले चाहिँ यता यो विङ चाहिँ इमर्जेन्सी विङमा थियो, उताबाट यो चाहिँ अर्थोपेडिक्स वार्ड भयो, यो चाहिँ इमर्जेन्सी ल्याबहरू। अर्थोपेडिक्समा यहाँ पोस्ट अपरेटिभ वार्ड पनि हामीले लिइरहेको छौँ। सरी, एचओडी पनि
HOD for emergency medicine.
होइन, Orthopaedics
यो orthopaedic, department of orthopaedics.
A Department of orthopedics, okay.
हाम्रो चाहिँ सबै सेपरेट वार्ड, आफ्नै पोस्ट अप वार्ड पनि छ, अर्थोको छुट्टै post up ward, nursing station भइहाल्यो।
केस लोड त टन्नै होला होइन?
आज कम र 100% अकुपेन्सी हुन्छ।
त्यही त मलाई
अनि
हामीले पश्चिम नेपालमा म्याम मन्त्रीज्यू यहाँ आर्थ्रोस्कोपी, स्पाइन सर्जरी, डाक्टर साहबले इन्डोस्कोपी, स्पाइन सर्जरी पनि
इन्डोस्कोपी स्पाइन सर्जरी सुरु भइसक्यो। यस अर्थोपेडिक्सको सुपर स्पेसलिटी सबै हुन्छ।
यो चाहिँ पुरानो बिल्डिङ निर्माण भएको। यो बिल्डिङ भत्काएर त्यसमा
रेड
एकदम पुरानो भइसक्यो।
अफिस त्यहाँ थियो नि है, अहिले अफिस कहाँ छ?
हजुर हजुर हजुर, अहिले यसमा छैन,
त्यो अफिसको एरिया केही छैन अहिले।
अहिले त त्यो त अब खस्ने यता।
डाक्टर साहब रिटायर भइसक्नु
हो, मैले त भने 3-4 दिनदेखि चाहिँ ट्राई गरेर म
कति छ अहिले डेलिभरी यता?
ए हस् हस् हस्
अहिले रेट के छ यहाँको डेलिभरी कति छ?
कहिलेकाहीँ त 12-13 नै पुग्छ, मिनिमम 4-5 हजार।
डाक्टर कतिजना?
हामी 7जना छौँ म्याम, आइजना दुईजना बस्नुहुन्छ।
भाइ दुईजना
त्यो चाहिँ अलिक कन्जेस्टेडै भयो।
11औँको एउटा खाली भयो, काजमा छ। हामीलाई चाहिँ अर्को मैले पहिलादेखि भनेको एउटा ब्लक छुट्टै मेटर्निटी बनाउन सक्यो भने चाहिँ होल एमआइसियु, लेबर रुम, यस्तो इमर्जेन्सी, गाइने वार्ड एकै ठाउँमा राख्नु पायो भने चाहिँ
कहाँ ठाउँ छ?
त्यही।
त्यो डिपिआर पनि भइसकेको छ मन्जु, प्रस्तुति मेटर्निटी ब्लक भनेर त्यो डिपिआर पनि भइसकेको छ, तर बजेट अभावको कारणले गर्दा यो बिल्डिङ चाहिँ मन्जु कर्णाली प्रदेशको आपूर्ति केन्द्रको त्यो पार्ट चाहिँ कर्णाली प्रदेशको आपूर्तिको बिल्डिङहरू यो चाहिँ हामीले आफ्नो रूपमा लिइसक्यौँ। यो चाहिँ त्यहाँबाट चाहिँ मेकसिफ्ट ओपिडी यहाँ बनाउने अनि बल्ल त्यो रेड बिल्डिङमा चाहिँ खोल्ने। तर यो बहुवर्षमा बनाएको थियो, अब यसपालि टेन्डरिङ पनि भइसक्यो होइन। भेरीको चाहिँ योबाट केही पनि सुरु हुन बाहेक के पनि भएन।
यो चाहिँ यो वर्षको बजेटमा थियो।
यो एटलिस्ट यो भत्काएर
यो चाहिँ अस्ति चाहिँ बाह्रवटाबाट तानेर त्यहाँ 4-5वटाको लागि बनाउन भएको थियो, त्यसमा पनि भेरीको
भेरीको 15 करोडको भवनलाई त्यो त भइगयो। त्यो चाहिँ
अब एकचोटि हामी गएर हेरौँ न, यो चाहिँ त गर्नु सकिएला नयाँ भवनको लागि चाहिँ बारेर।
त्यो ठुलो ठुलो चाहिँ सकिँदैन भने एटलिस्ट त्यो मेकसिफ्ट ओपिडी भयो भने त्यो भत्काएर ठाउँ space बनाउनु चाहिँ।
I think हामी हेरौँ है। यो भेगको लागि यो प्राथमिकता प्राप्त कुरा हो र त्यसको लागि हामीले सम्बोधन गर्ने विषय के रहेछ त भनेर मैले बुझ्दाखेरि दुईटा कुरा रहेछ। एउटा त बारम्बार रगत ट्रान्सफ्युजन भइराख्ने बिरामीहरूमा रियाक्सन जस्तो देखिने रहेछ। त्यसको लागि हामीले विशेष प्रकारको जाँच गर्नुपर्ने रहेछ ग्रुपिङमा। त्यो गर्ने सुविधा चाहिँ हाम्रो काठमाडौँमा रहेको नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीसँग कुरा गरेर, रक्त सञ्चार केन्द्रसँग कुरा गरेर त्यसलाई विशेष व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यो म गएर बुझ्छु र हेर्छु। अर्को एउटा कुरा जसलाई यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ धेरै यो थ्यालासिमिया सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि, त्यसको पनि हामी कहाँ सुविधा छैन, धेरै त्यसैभरिमा छैन। तर क्यान्सरको कारण रगतको क्यान्सर भएको बिरामीहरूको लागि त्यस्तो सुविधा भरतपुरमा र काठमाडौँको सिभिल हस्पिटलमा छ। त्यो सुविधा भएकै ठाउँमा एउटा अलिकति थप गरेर हाम्रो यो थ्यालासिमिया सम्बन्धी, सिकल सेल सम्बन्धी बिरामीहरू जसलाई बोन म्यारो ट्रान्सप्लान्ट चाहिन्छ त्यसको लागि त्यहाँ पनि अतिरिक्त व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यसको पनि मैले बन्दोबस्त गर्नलाई एक्सप्लोर गर्छु भन्ने कुरा गरेछु। अब आमा कार्यक्रम बाहिर अन्त नभएपछि सरकारी अस्पतालमा नै भइराखेको हुनाले यहाँ धेरै चाप बढेको छ। बेडहरू नपाएर बिरामीहरूलाई धेरै राखेर राम्रोसँग उपचार गर्न पनि समस्या परेको छ भन्ने खालको कुराहरू भयो। त्यो चाहिँ एकदमै तर यो आमा कार्यक्रम बाहिर अन्त नहुने भएर यहाँ भिड भयो। म आज I want to go back several years. म सचिव भएको बेलामा आखिर पाएन रहेछ नि त अनि मैले आजभन्दा कति वर्ष अगाडि मैले 2010तिरको कुरा गर्दैछु है, 2009-10तिरको भनेपछि अल्टिमेटली त नेपाल सरकारकै अस्पतालमा सेवा विस्तार गर्नुपर्ने रहेछ नि त, प्रमाणित भयो मेरो कुरा। त्यसैले तर यतिका बिचमा निजी संस्थाहरूले धेरै कन्ट्रिब्युट गरेको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर अब आएर यो अस्पतालहरूमा बेड बढाउनु पर्ने भन्ने कुरामा चाहिँ दुविधा छैन। तर अहिले विभिन्न कारणले, खास गरी देशको आर्थिक अवस्थाले गर्दाखेरि नयाँ संरचना बनाउने भन्नेमा चाहिँ अर्थ मन्त्रालयले स्वीकृति दिनलाई, त्यसको रिसोर्स व्यवस्थापन गर्नलाई धेरै गाह्रो छ। तैपनि यसलाई म प्राथमिकतामा राखेर हेरेर के गर्न सकिन्छ मेरो तर्फबाट सकभर प्रयास गर्नेछु। अब मेरो सकभर प्रयासले रिजल्ट कतिको ल्याउँछ त्यो चाहिँ let's wait and see. त्यसपछि कार्डियोलोजीको विषय, डाक्टर साहबहरूले जुन भन्नुभयो यो भेगकै यतिका जिल्लालाई कभर गर्ने र देशकै पहिलो सरकारी क्षेत्रको इन्टरभेन्सन कार्डियोलोजीको सेवा यहाँ चलाउनु भएको छ, यति राम्रोसँग सेवा दिनुभएको छ, यसको लागि डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। र दुईटा मेसिन चाहिँ हामीलाई नभई हुन्थेन, आइभास र आइएबिपी, त्यो चाहिँ तत्कालै बरु चाहियो, अनि ओसिटी पनि एउटा चाहियो भनेर भन्नुभएको छ। त्यो चाहिँ म खोजेर अथवा व्यवस्थापन गरेर तपाईँहरूलाई पठाउनलाई म प्रयास गर्छु, किनभने चाहिने चिज त चाहि नै हाल्यो नि सेवा दिनको लागि। त्यसकारण यो चाहिँ विषय म हेर्छु है। अर्को डायलिसिसको बारेमा पनि म्यामले कुरा राख्नुभयो। धेरै जिल्लाका बिरामीहरू रुकुम, सल्यानदेखि लिएर दाङदेखि लिएर सबै टिकापुर कहाँ कहाँ कहाँबाट थुप्रै ठाउँबाट यहाँ आउँछन्। हामीसँग डायलिसिसको लागि पुगेन साधन, कि त ती ती ठाउँमा त्यो डायलिसिस फेसिलिटी एक्सपान्ड गरिदिनु पर्यो, अथवा यहीँ आउने हो भने यहाँ पनि हामीलाई नर्स लगायत विभिन्न कुराको व्यवस्थापन गरिदिनु पर्यो भन्नुभयो। त्यो चाहिँ म तत्त ठाउँहरूमा पनि एकचोटि कुरा गरेर हामीले के कसो गर्न सक्छौँ त्यो चाहिँ मैले हेर्छु। त्यही 100 बेडको प्रोजेक्ट भन्नुभएको छ, त्यसलाई चाहिँ म हेर्छु भनि नै सकेको छु। र उहाँको आफ्नै विषयको लागि पनि, अर्थोपेडिकको लागि पनि उहाँले थुप्रै राम्रो सजेसन दिनुभएको छ। त्यसमा चाहिँ त्यो स्पाइनल इन्जुरीको कुरा गर्नुभयो। झन्डै झन्डै 150 बिरामी प्रति वर्ष भन्नुभयो हो, त्यो हेर्ने गर्नुभएको रहेछ। त्यसमध्ये 30वटा चाहिँ यो हाम्रो मेरुदण्डको उनै कट भएको जस्तै भनौँ न, एक किसिमले बुझ्नको सजिलोको लागि, जसले गर्दाखेरि उहाँहरू हिँडडुल गर्न नसक्ने एक किसिमको अशक्त अवस्थामा जानुहुँदो रहेछ। त्यसले गर्दा लामो समयसम्म उहाँहरूको सेवा शुश्रूषा गर्नुपर्ने, घाउ हुने, उहाँहरूलाई फिजियोथेरापीहरू चाहिराख्ने र सधैँभरि सहयोगी मान्छेहरू चाहिराख्ने रिहेबिलिटेसनको अवस्था भएको हुनाले त्यो रिहेबिलिटेसनको फेसिलिटी नभयो भनेदेखि चाहिँ गाह्रो हुन्छ भनेर उहाँले राम्रो प्रोजेक्टको उदाहरण दिनुभयो। पहिला हामीले चाहिँ शान्ति मन्त्रालय मार्फत 10 करोडमा एउटा प्रोजेक्ट थालेको थियौँ। त्यो प्रोजेक्टले राम्रो सेवा दिइरहेको थियो। त्यो बेला अब जनयुद्धबाट भर्खर आएका घाइतेहरूको आदि इत्यादिको उपचारको सन्दर्भमा त्यो थियो र त्यसको अनुभव राम्रै भएको भएर नेपाल सरकारले स्थायी दरबन्दीहरू सिर्जना गरिदिन, त्यो सबै गर्नलाई अलिकति गाह्रो हुन्छ, किन त्यसको लङ टर्म दायित्व लिनलाई गाह्रो हुन्छ। तर प्रोजेक्टको रूपमा नै अहिले हामीसँग भइराखेको मध्यपश्चिम क्षेत्रीय स्टोर जुन थियो, त्यो स्टोरमा अहिले त्यो स्टोर मेडिकल स्टोरको काम भइरहेको छैन, त्यसको भवनहरू छ, पूर्वाधार छ। त्यसैमा पनि हामीले अलिकति यो प्रोजेक्ट जसरी चलाउनु पायो भने, अस्थायी दरबन्दीहरू राखेर पनि गर्न पायौँ भने हामी सुपरभाइज गर्छौँ। त्यो गरेपछि हामीलाई पनि काम गर्ने प्रेरणा हुन्छ र थुप्रो यो जुन जोखिममा रहेका जनसङ्ख्यालाई फाइदा हुन्छ, त्यसतर्फ लागौँ भन्नुभएको छ। त्यो एकदमै राम्रो सुझाव हो। त्यसको लागि म यो मोडलै पनि बनाउन सकिन्छ हामीले यस्तो प्रकारले, यसको लागि म कुरा गर्छु। र काठमाडौँमा त्यो डक्टर त होइन, साथी हाम्रो मित्र कर्णकमणिजीहरूले पनि त्यस्तो चलाउनु भएको छ। उहाँहरूको पनि टेक्निकल सहयोग लिएर नेपाल सरकारले पनि बाहिर गैर सरकारी सङ्घ सङ्गठनहरूलाई पनि इन्भल्भ गरेर केही गर्न सकिन्छ कि, यसको लागि पनि यो सुझावको लागि धेरै धेरै धन्यवाद। यसको लागि पनि म हेर्छु। डेन्टल डिपार्टमेन्टमा पनि दुईजना मात्रै छौँ, प्रोस्थेटिक्सको काम गरेको छैन भन्ने कुराहरू एकदमै जायज कुराहरू छन्। त्यसमा पनि यो छात्रवृत्ति करारमा पढ्ने डाक्टर साहबहरूलाई पठाउन मिल्छ होला, त्यो पनि हामीले एक्सप्लोर गर्छौँ, त्यो जानकारीमा आयो। सिटी स्क्यानको विषय चाहिँ डाक्टर साहबले, हाम्रो यहाँको मेसु डाक्टर साहबले मलाई काठमाडौँमा पनि भन्नुभएको हो, त्यो यहाँको लागि अत्यावश्यक देखेको छ। त्यो चाहिँ अब मैले अझ यहाँ आए नै पछि अझ विशेष नोट गरेको छु, त्यो हेरौँ। फोरेन्सिक भवनको बारेमा के कति गर्न सकिएला, अहिले त्यो प्रमिसै गर्ने अवस्थामा म छैन, तर यदि छात्रवृत्ति करारको डक्टरहरू रहेछ भनेदेखि चाहिँ त्यो पठाउनु पर्ने विषयमा हामी पक्कै पनि गर्छौँ। र 99% हाम्रो यो मेडिकल लिगल केसहरू सरकारी अस्पतालबाट हुन्छन्, त्यसमा पनि यो भेगको धेरैलाई उहाँहरूले सेवा दिनुभएको छ भन्ने कुरा एकदमै सराहनीय छ। त्यसको लागि सपोर्ट आवश्यक छ। कति गर्न सकिन्छ म हेर्छु, नभए भने नयाँ आउने सरकारलाई पनि यो विषयवस्तु बुझाएर जानुपर्ने मेरो दायित्व छ, जुन म गर्नेछु। ह्युमन रिसोर्सको सपोर्ट चाहिन्छ हामीलाई, फङ्सनिङ सिटी स्क्यान चाहियो भन्ने कुराहरू यी सबै भ्यालिड कुराहरू हुन्। यसको लागि पनि हामीले गएर हाम्रो सिनियर म्यानेजमेन्ट टिम बसेर हेरेर के कस्तो गर्न सकिन्छ हामी गर्नेछौँ। यति भन्दै हाम्रो राष्ट्रसको बहिनी र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद म दिँदै, तपाईँहरूले यति राम्रोसँग समयमा पनि अस्पतालको के नगरी नहुने कामहरू